विक्रम सम्वत 2082 सालको म मङ्सिर महिनाको 4 गतेको दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा कुन राशिलाई शुभ र कुन राशिलाई अशुभ रहनेछ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, जीवनमा सफलता असफलता, भोलिको बिहानदेखि बेलुकासम्मको समयमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल, कुन राशिलाई शुभ, कुन राशिलाई अशुभ, कुन राशिलाई तनाव रहेको छ, यसका बारेमा विशेष रूपमा लिएर सधैँका जस्तै उपस्थित भइसकेको छु। र आज 27 छर्ने दिन बाल चतुर्दशी पछिको समयमा भोलि विशेष गरेर बिहिबारको दिन रहेको छ र मङ्सिर महिनाको 4 गते र नोभेम्बर महिनाको 20 तारिक शक सम्वत 1947 र नेपाल सम्वत 1146 सिद्धार्थी सतवर दक्षिणाय हेमन्त ऋतु बिहिबार माघ र कृष्ण पक्ष र तिथिमा औँसी तिथि र नक्षत्रमा विशाखा नक्षत्र, योगमा चाहिँ शोभन योग रहेका छन् भने करणमा चाहिँ तपाईँको नाग योग र चन्द्रमा वृश्चिक राशिमा गोचर गर्दै हुनुहुन्छ। आनन्द योगमा परविद्य योग रहेको छ। दिनमान घडी 10 घडी 38 पला रहेका छन् भने सूर्य उदयको समय बिहानको 6 बजेर 30 मिनटमा, सूर्यास्तको समय बेलुका 5 बजेर 8 मिनटमा हुनेछन् भने स्नान आदि गर्ने र हलो बार्ने दिन विशेष गरेर रहेको छ। यस्तो परिवेश परिस्थितिमा मेष राशिदेखि मीन राशिसम्मको भविष्यवाणी हामी समग्रमा चर्चा गर्नेछौँ। पूजनीय गुरु माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला र म देश विदेशमा रहनुहुने सम्पूर्णलाई हृदय कमलबाट नमन टक्राउँदै अब मेष राशिबाट राशिफलको प्रारम्भ गर्दैछु। मेष राशिका व्यक्तिलाई अलिकति स्वास्थ्यमा समस्याहरू, मानसिक तनावहरू, अलिकति चिडचिडापनहरू बढी हुन सक्ने सम्भावना बढी देखिएको छ। त्यसका कारणले अलिकति ख्याल गर्नुहोला, नआत्तिनुहोला, धैर्यता राख्नुहोला। प्रेम जीवन, वैवाहिक जीवनमा विशेष गरेर तपाईँको सफलता छ। सन्तान पक्षबाट सुख शान्ति समृद्धिहरू प्राप्ति हुने योगहरू रहेका छन्। धनको विषयमा चाहिँ कारोबार नगर्नुहोला। मेष राशिका लागि भोलि त्यति राम्रो समय छैन। व्यापार व्यवसाय कल कारखाना तपाईँको निजी आफ्ना काम कर्मका क्षेत्रमा दैनिक दिनचर्यामा जुन गर्दै आउनुभएको छ त्यसैमा प्राथमिकता दिनुहोला। पारिवारिक जीवन तपाईँको अलिकति अशान्ति छ, बुबा आमाको कुरा सुनिदिनुहोला र वैवाहिक जीवन जीवनसाथीको साथमा तपाईँलाई सहयोगहरू प्राप्ति हुने योगहरू छन्। अत्याधिक तनाव चिन्ताले तपाईँको स्वास्थ्यलाई हानि पुर्याउन सक्छ। बिना सोचाइ कसैलाई पनि आफ्नो पैसा नदिनुहोला। पैसा दिनुभयो भने फस्न सक्ने मेष राशिका व्यक्तिलाई रहेको छ। भविष्यमा गम्भीर समस्याहरू उत्पन्न हुन सक्छन्। त्यसका कारणले गर्दा शब्दहरूलाई नियन्त्रण गर्ने कोसिस गर्नुहोला र कहीँ न कहीँ कसैलाई चोट पुग्ने कार्यहरू नगर्नुहोला र यो समयमा तपाईँको शान्त रहेर अगाडि बढ्नुपर्नेछ र साथमा चाहिँ तपाईँको ख्याल गर्नुहोला। प्रियजनसँगको सम्बन्धमा समस्याहरू पर्न सक्ने, विश्वासघात हुन सक्ने सम्भावना भएको कारणले गर्दाखेरि बुबा आमा, आफन्तजन, दाजुभाइ दिदीबहिनीको कुरा सुनेर अगाडि बढ्नुहोला र सल्लाह सुझाव लिएर अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल परिणाम तपाईँलाई आउन सक्छ। र यसै गरी भोलिको दिनमा अलिकति तपाईँले आटा भुटेर अनि थोरै चिनी मिसाएर कमिलाहरूलाई खाना दिनुभयो भने जीवनमा धेरै राम्रो प्रतिफल परिणाम शुभ फल पनि तपाईँले पाउन सक्नुहुनेछ भन्ने ग्रहको प्रभावमा देखिएको छ। राम्रो सफलता प्राप्ति गर्न सक्नुहुनेछ। अर्को राशि मैले वृष राशि लिएको छु। वृष राशिका व्यक्तिहरूका लागि भोलिको दिन विशेष गरेर तपाईँको स्वास्थ्य जीवन अलिकति मध्यमै छ। मानसिक तनाव छ। सन्तान पक्षबाट relation, online, digital, stock market, यी विभिन्न सोसल मिडिया अफलाइनहरूबाट जहाँबाट धन सम्पत्ति कमाउनुहुन्थ्यो त्यो अलिकति अप्ठ्यारो परिस्थितिको बाटोहरू देखिएको छ। धनका क्षेत्रमा तपाईँको लागि अलिकति मध्यमै देखिएको छ र पारिवारिक जीवन, दाजुभाइ दिदीबहिनी, इष्टमित्र, आफन्तजनप्रतिको तपाईँको लागि अलिकति व्यापार व्यवसायमा चाहिँ लगानी गर्ने समय चाहिँ छैन। त्यस कारणले अलिकति जोगिनुहोला। अर्को कुरा चाहिँ तपाईँको आर्थिक पक्ष, व्यापार व्यवसायका क्षेत्रमा यदि लेनदेनको विषयको कुरा गर्ने भने वृष राशिलाई धेरै राम्रो छ र पारिवारिक जीवनमा शुभ कार्य, मङ्गलिक कार्यहरू त्यस्ता हुन सक्ने आदि योगहरू विशेष गरेर देखिएका छन्। मङ्गलिक कार्यमा तपाईँ जोडिन सक्नुहुन्छ, एकदमै राम्रो प्रतिफल परिणामहरू आउन सक्छ। तर पति पत्नी बिचमा रिलेसन, प्रेम जीवनमा ब्रेकअप हुन सक्ने, अलिकति बुढाबुढी बिचमा झगडा हुने सम्भावना अलिकति बढिरहेको छ। बाल्यकालका सम्झनाहरूले तपाईँलाई अलिकति पिँडाल्न सक्छ, मानसिक तनाव दिन सक्छ, चिन्ताको मुख्य कारण बन्न सक्छ। बालावस्थाको निर्दोषता तपाईँको लागि जीवनमा पूर्णता तपाईँलाई mutual fund, stock market, online, digital मार्केटहरूमा केही लाभ प्राप्ति भए पनि लगानी गर्ने उपयुक्त समय नरहेको कारणले पारिवारिक जमघाट, ध्यान केन्द्र, असन्तुष्टिको प्रभाव, प्रेम जीवनमा केही अशुभ प्रभावहरू अलिकति रहेका छन्। त्यसका कारणले जीवनमा, वैवाहिक जीवनमा अलिकति साइड इफेक्टहरू रहन सक्ने सम्भावना भएको कारणले लडाइँ झगडामा नरहनुहोला, विवादित विषयमा नरहनुहोला र प्रेम प्रेमिकालाई एक आपसमा बुझ्ने कोसिस गर्नुहोला। केही उपहारहरू, वस्तुहरू दिनुभयो भने वृष राशिलाई राम्रो हुनेछ। अर्को राशि मैले लिइसकेको छु। अर्को राशि मिथुन राशि रहेको छ। मिथुन राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई तपाईँको लागि भोलिको दिन ऊर्जा, आँट, जोस, बल, पराक्रमको वृद्धि हुनेछ भने प्रेम जीवन, वैवाहिक जीवन तपाईँको अलिकति नेगेटिभ नै देखिएको छ, त्यति राम्रो देखिएको छैन। अलिकति केही बाधा, अवरोधहरू, समस्याहरू, सङ्कटहरू रहन सक्छन् र प्रेम विवाह सम्बन्धितको कुरालाई चाहिँ अलिकति तपाईँ जोगिनुपर्छ। त्यसमा लडाइँ झगडा शङ्का गर्ने कार्यहरू नगरिदिनु होला। आर्थिक कारोबार गर्दाखेरि जोगिनै पर्नेछ। तपाईँले शत्रु खोज्न जान कहीँ पर्दैन, किनकि तपाईँको एकदमै नेगेटिभ प्रभाव आर्थिक पक्षमा परेको छ र लेनदेनको विषयहरूमा परेको छ। व्यापार र व्यवसाय लगानी गर्दै हुनुहुन्छ भने मिथुन राशिका व्यक्तिलाई एकदमै राम्रो छ भने अर्को कुरा घर परिवारमा सुख शान्ति समृद्धि आफन्त परिवारबाट सहयोगहरू प्राप्ति गर्ने योगहरू छन्। विशेष गरेर यहाँ चाहिँ वैवाहिक जीवनमा पनि अलिकति साइड इफेक्टहरू बढी देखिएको छ। त्यसका कारणले गर्दाखेरि तपाईँको बाहिर जाने योजना बनाउँदै हुनुहुन्छ, भिजा लगाउँदै हुनुहुन्छ, विदेश जाने योजना छ, आरामदायक तपाईँको समय बित्नेछ। शङ्कापद लेनदेनको विषयमा अलिकति सामेल अलिकति समाधान भएर अगाडि बढ्नुपर्छ। दिनको खुसी जीवनसाथीप्रति तपाईँको हरसम्भव कार्यहरू, प्रियजनसँगको व्यक्तिगत जीवनमा केही गोप्य कुराहरू सेयर गर्नु त्यति उपयुक्त हुने छैन र क्षमताको प्रदर्शन गरेर राम्रो कामहरू सम्बन्ध अरूबाट शान्तिहरू पाउने विशेष गरेर रहेको छ। समय राम्रो रहन सक्छ। निराशताका भावहरू आदि केही रहन सक्छन्। चुपचापसँग आफ्ना कार्यहरू गरेर आफ्नो कामलाई जुन दिनुभएको छ त्यो कामहरू प्राथमिकता गर्नुहोला, अरूको काममा नलाग्नुहोला, राम्रो हुन्छ। र भोलिको दिनमा आर्थिक उन्नति प्रगति तपाईँको लागि घरमा केराको बोट हेरचाह विशेष गरेर केराको बिरुवाहरू लगाएर गर्न सक्नुहुने योगहरू देखिएका छन्। अर्को राशि मैले कर्कट राशि लिइसकेको छु। कर्कट राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हृदयकमलबाट नमन टक्राउन चाहन्छु। कर्कट राशिका व्यक्तिहरूका लागि भोलिको दिन एकदमै राम्रो र पोजिटिभ र सकारात्मक देखिएको छ। एकदमै उत्तम उन्नति र प्रगतिका योगहरू देखिएका छन्। भाग्य उदय हुनेछ र जीवनमा चाहिँ तपाईँको लागि विशेष गरेर यहाँ चाहिँ उच्च स्वास्थ्य, आँट, जोस, बल, पराक्रम, प्रेम, विवाह, सन्तान, अफलाइन, अनलाइन, डिजिटल मार्केटहरू, सोसल मिडिया, म्युचुअल फन्ड, रिसर्चका क्षेत्रहरू, विदेशको क्षेत्रहरू, प्रत्येक क्षेत्रमा राम्रो देखिएको छ। धन सम्पत्तिका क्षेत्रमा, पारिवारिक जीवनमा, दाजुभाइमा, दिदीबहिनीमा, इष्टमित्रमा, तपाईँको बच्चाहरूसँगको शान्ति, यो क्षमता, स्वाभाविक तपाईँको पारिवारिक क्षमताहरू, यति मात्र नभई जीवनमा हरेक शान्त स्वभाव र पारिवारिक सदस्यको बिचमा आर्थिक उन्नति, प्रगति आदि पैसाहरू प्राप्त गर्न सक्ने, रोग बिमारबाट, कठिनाई परिस्थितिबाट तपाईँको लागि राहत पाउन सक्ने, स्वास्थ्यको हिसाबले पनि चिन्तित, जीवनसाथीप्रति तपाईँको समर्थन आदि सहयोगहरू, प्रेम जीवन ताजापन तपाईँको कायम रहन सक्ने योगहरू छन्। र अचानक जीवनमा चाहिँ तपाईँको केही परिवर्तन आउन सक्छ। तपाईँको विद्यार्थीहरूका लागि विशेष गरेर चलचित्र, बहुमूल्य चिजहरू तपाईँका साथी बिचमा साँच्चै नै एउटा स्वर्गदूत जस्तै तपाईँको यो प्रभावहरू रहेको छ। हरियो रङको लुगा लगाउँदाखेरि तपाईँको लागि विशेष गरेर राम्रो हुन्छ। भोलिको दिनमा लगभग जति पनि कर्कट राशिको व्यक्ति हुनुहुन्छ भोलिको दिनमा पोजिटिभ र सकारात्मक योगहरू देखिएका छन् भने अर्को राशि मैले सिंह राशि लिइसकेको छु। सिंह राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हृदयकमलबाट नमन टक्राउँदै मैले अर्को राशि लिइसकेँ। अर्को राशि सिंह राशि रहेको छ। सिंह राशिका व्यक्तिलाई संसारमा एउटा त्यो डुबेको त्यो महसुस तपाईँलाई फिल, एउटा प्रेम भाव डुबेको प्रभाव त्यो महसुस फिल हुन सक्ने देखिन्छ। भोलिको दिन स्वास्थ्य, ऊर्जा, आँट, जोस, बल, पराक्रम, लामो समयबाट यदि रोगी बिरामी हुनुहुन्थ्यो भने पनि तपाईँको रोग बिमारबाट मुक्ति पाउने ग्रहको योगहरू देखिन्छ भनेदेखि यसै गरी प्रेम, सन्तान पक्षबाट, दाजुभाइ दिदीबहिनी, इष्टमित्रबाट, सबै ठाउँबाट तपाईँलाई राम्रै देखिएको छ। आर्थिक कारोबार गर्दा पनि तपाईँको लागि धेरै राम्रो देखिएको छ भने व्यापार, व्यवसाय, कल कारखाना, पारिवारिक जीवनमा पनि सिंह राशिलाई राम्रै देखिन्छ। रोग बिमारबाट मुक्ति पाउने र तपाईँमाथि स्वास्थ्यमा विशेष अलिकति प्रभाव रहेको छ। आँखा चिम्लेर विश्वास कसैलाई पनि नगर्नुहोला। धोका दिनेहरू धेरै छन्, शत्रुहरू अलिकति बढी छन्। अरूलाई खुसी पार्दा विगतका समस्याहरू सुल्झाउने योगहरू छन्, तापनि विगतका परिणामहरू, पुरस्कारहरू तपाईँका जीवनमा महत्त्वपूर्ण भूमिकाहरू निभाउन सकिने, जीवनको सबैभन्दा उत्कृष्ट परिस्थितिहरूबाट सुफलको प्राप्ति गर्न सकिने योगहरू रहेका छन्। र यसै गरी तपाईँको जीवनमा आउने बाधा, अवरोध, समस्या, सङ्कटहरूप्रति तपाईँको लागि जोगिनका लागि भोलि तपाईँले 1.25 किलो जौ जति गाईको गोठमा दान गरिदिनु भयो भने, गौमाताको सेवा गरिदिनु भयो भने धेरै राम्रो प्रतिफल परिणाम तपाईँको जीवनमा सुफलको प्राप्ति निश्चित रूपमा हुनेछ भने अर्को राशि मैले लिइसकेको छु कन्या राशि। कन्या राशिका व्यक्तिहरूका लागि भोलिको जीवनमा सकारात्मक हेर्ने भने यहाँहरूका लागि स्वास्थ्य जीवन एकदमै राम्रो र अत्यन्त उत्तम र उत्कृष्ट देखिएको छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा दीक्षा, सन्तानको क्षेत्र, व्यापार र व्यवसायका क्षेत्रमा, कल कारखानामा, पारिवारिक जीवन, दाजुभाइ दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरूप्रति तपाईँको आरामदायक जीवन र सास, आँट, जोस, बल, आर्थिक उन्नति, प्रगति, तपाईँको पैसा सापट्टि दिनुभएको फिर्ता आदि तनावपूर्ण थकाइ लाग्दो, साथीहरू बिचमा रगतले हर्षित या तपाईँको कामको पछाडि हुन सक्ने सम्भावना, प्रियजनप्रतिको खुसी, आनन्द, आराम, दृष्टिकोण आदि फाइदाजनक हुन सक्ने देखिन्छन् र जसका कारणले तपाईँको हृदय सम्झना समस्त प्रशस्त प्राप्ति हुन सक्ने योगहरू रहेका छन् भने भोलिको दिनमा तपाईँले बेसानको हलुवा बनाएर तपाईँले दुखी गरिबहरूलाई खान दिने यो काम गर्नुभयो भने उहाँहरूको लागि कन्या राशिका व्यक्तिलाई धेरै राम्रो प्रतिफल परिणामहरू आउन सक्ने योगहरू रहेका छन्। अर्को राशि तुला राशि लिएको छु। तुला राशिका व्यक्तिलाई अमृतको वर्षा, लक्ष्मीको कृपा विशेष गरेर प्राप्ति हुँदैछ। ब्रह्मा विष्णु महेश्वरको कृपा प्राप्ति हुँदैछ। ठुलो धनराशि प्राप्त गर्न सक्ने योग छ। भोलिको दिनमा ऊर्जा, आँट, जोश, बल, पराक्रम, लामो समयबाट रोग बिमारबाट पीडित हुनुहुन्थ्यो भने तपाईँलाई रोगबाट राहत मिल्नेछ। प्रेम जीवन, वैवाहिक जीवन, धनको पक्षमा, व्यापार व्यवसायको क्षेत्रमा र तपाईँको पारिवारिक जीवन, वैवाहिक जीवन, तपाईँका मनोरञ्जन गतिविधि, विभिन्न खेलकुदमा समावेश, तपाईँको महसुस, कुनै पनि क्षेत्रमा पैसा यदि हानि पुग्ने कार्यहरू तपाईँसँग बस्ने, तपाईँको गर्नुभएका काम कार्यहरू हृदय दायक र हुनबाट जोगिनु होला। तपाईँको रचनात्मक चरम सीमामा पुग्न सक्ने योगहरू रहेका छन्। दिदीबहिनी, दाजुभाइ, चलचित्र, मुभी आदि बिचमा चाहिँ तपाईँको लागि उत्कृष्ट रहेको छ। आफैलाई दुःख पीडाबाट अलिकति चुकिनु होला। साथमा चाहिँ तपाईँको परिवारमा खुसी, सुख, शान्ति, समृद्धिका योग छन्। रक्सी पिउनबाट अलिकति जोगिनु होला। शुद्ध भोजनको ग्रहण गर्नुहोला। धेरै राम्रो योगहरू देखिएको छ। र यसै गरी अर्को राशि मैले लिइसकेको छु, सर्टकटमा राशिफल जोडेको छु र वृश्चिक राशि लिएको छु। वृश्चिक राशिका व्यक्तिलाई अलिकति पेटको समस्या, मानसिक तनाव, सन्तान पक्षबाट अलिकति दुखी भए जस्तो अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्नेछ भने यहाँ चाहिँ तपाईँको प्रेम जीवन, वैवाहिक जीवनमा अलिकति लडाइँ झगडा नगर्नु होला। तपाईँको लागि व्यापार र व्यवसायका क्षेत्रमा एकदमै राम्रो छ। यो घर परिवार, पति पत्नी बिचमा अलिकति अशान्ति रहेको छ। तपाईँको लागि कहीँ न कहीँ चिडचिडापन, केही चिजहरू नपुगे जस्तो स्थिति हुनसक्छ। भोलिको लागि तपाईँको लागि थोरै मात्र भए पनि आफूले चाहिँ निर्णय लिँदाखेरि अलिकति सोच विचार गरेर लिनुहोला। कमिसन, लाभांश, रोयल्टी, लाभ उठाउनु, सामाजिक व्यवस्थापन, जीवनमा तालिकाबाट केही कार्यक्रम, पारिवारिक जीवन केही तनाव मात्र, यी अवरोधहरू, बाधाहरू, तनाव, उथल पुथल, भावनात्मक रूपमा कई प्रकारको योगहरू देखेका छन्। पारिवारिक जीवन आफूलाई चाहिँ धेरै प्रकारको समस्याहरू रहेको छ। जीवनसाथीप्रति तपाईँको लागि अलिकति अप्ठ्यारो रहेको छ। भगवान श्री गणेशको पूजा आराधना गरेर अगाडि बढ्नुहोला। तपाईँको लागि धेरै राम्रो हुन सक्ने योगहरू देखिएका छन्। भाग्यले साथ दिन्छ। र अर्को धनुराशि लिइसकेको छु मैले। धनुराशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको शनि अढाइएको प्रभाव अलिकति बढी देखिएको छ स्वास्थ्यमा र आर्थिक पक्षमा। भोलिको दिन आर्थिक कारोबार गर्दाखेरि विचार गरेर कागजी रूपमा, कानुनी रूपमा गर्नुहोला। अनि व्यापार व्यवसायका क्षेत्रमा पनि तपाईँको लागि एकदमै राम्रो छ। स्वास्थ्यको अलिकति केयर गर्नुहोला। ओइली, मसला, स्पाइसी, जङ्क फुडहरू सेवन नगर्नुहोला। प्रेम जीवन, वैवाहिक जीवन, जीवनसाथीप्रतिको र दैनिक रूपमा गरिरहेका कल कारखानामा एकदमै राम्रो छ। पारिवारिक जीवन र दाजुभाइ दिदीबहिनीप्रति पनि र पति पत्नी बिचमा एकदमै राम्रो देखिएको छ। क्षमताको पहिचान गर्न सक्ने, इच्छा शक्तिको वृद्धि हुने, जुनसुकै काम पनि आवश्यकता परेका बेलामा बचत गरेर योजनाहरूलाई अगाडि बढाउन सक्ने, साझेदारी काममा सहानुभूति र आनन्दमय निर्णयहरूको हतारमा कुनै पनि निर्णय नलिनु र संसारिक सुख र आनन्द रहन सक्ने योगहरू रहेका छन्। र भोलिको दिनमा अपार सफलता मिल्ने योगहरू पनि देखिएको छ। भगवानको कृपा रहेको छ। कुनै पनि कामहरू गर्दा नहिचकिचाउनु होला। तपाईँको सामाजिक सञ्जाल या वैवाहिक जीवन तपाईँको लागि एकदमै चुटकिला जस्तो मजाकले एउटा स्वर्गको अनुभूति हुनेछ। जीवन साथीप्रति तपाईँको लागि एकदमै राम्रो कुराहरू छ। अनेक कुराहरू भेट्न सक्नुहुनेछ। सुँगालाई हरियो खुर्सानीहरू खुवाउनु होला या चराचुरुङ्गीलाई सात थरी अन्नहरू मिसाएर खुवाउनु होला, राम्रो हुन्छ। र म अर्को राशि पनि लिइसकेको छु। अर्को राशि हो, अब हामीले मकर राशिको बारेमा म चर्चा गर्नेछु। मकर राशिका व्यक्तिहरूका लागि विक्रम सम्वत 2082 साल यही मङ्सिर महिनाको भोलि 4 गते स्वास्थ्यमा अलिकति नराम्रै देखिएको छ। स्वास्थ्य त्यति राम्रो छैन। मानसिक तनाव अलिकति बढी छ। सन्तान, प्रेम, वैवाहिक यात्रा, सोसल मिडिया, अफलाइन, डिजिटल, विभिन्न संस्था, शिक्षा दीक्षा, विदेश बस्ने आदि यी क्षेत्रमा अलिकति नराम्रो प्रभाव रहेको छ भने धनको विषयमा, प्रेम जीवनमा, व्यापारिक जीवनमा, तपाईँको पारिवारिक जीवनमा अलिकति मध्यम उतार चढावका स्थितिहरू देखेका छन्। खानपिनबाट जोगिनु पर्यो र पैसा खर्च गर्नबाट जोगिनु पर्यो। ज्येष्ठ नागरिकबाट तपाईँलाई पैसा प्राप्ति हुन सक्ने सम्भावना रहेको छ र लाभ उठाउन सक्नुहुन्छ। प्रेम जीवन तपाईँको लागि स्वतन्त्र भएर अगाडि बढ्न सक्ने फलदायीका योगहरू धेरै देखिएका छन् र साथमा चाहिँ कसैलाई हानि पुर्याउने कार्यहरू नगर्नु होला, गलत सङ्गतबाट जोगिनु होला। निजी कल कारखाना, उद्योग धन्दा, व्यापार व्यवसायका क्षेत्रमा र वैवाहिक जीवनमा नकारात्मक प्रभाव र अरूको कुरा सुनेर लड्ने झगड्ने कामहरू नगरिदिनु होला। अन्य जीवन तपाईँको लागि धेरै राम्रो रहेको छ र भोलिको दिनमा पारिवारिक जीवनमा भान्सा कोठामा तपाईँले काठको स्टुलहरू राख्नु, त्यसमा तपाईँले खुट्टा राखेर बस्नु र खाना खाँदाखेरि पनि खुट्टाको त्यो पिर्काको प्रयोग गर्नु या हनुमान चालिसाको पाठ गर्नु तपाईँको जीवनमा एकदमै राम्रो प्रतिफल र परिणामको प्राप्ति हुनेछ भने म अर्को राशि लिइसकेको छु। अर्को राशि कुम्भ राशि रहेको छ। कुम्भ राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। स्वास्थ्य जीवन तपाईँको लागि अलिकति मध्यमै देखिन्छ, भोलि त्यति राम्रो छैन र सोसल मिडिया, अनलाइन, डिजिटल, देश विदेश आदि क्षेत्रमा अलिकति नराम्रो प्रभाव छ। धनको विषयमा अलिकति कमजोर छ, पैसाको कारोबार नगर्नुहोला। व्यापार व्यवसायमा आफूले गरिरहेको कामहरूमा राम्रो छ। पारिवारिक जीवन, वैवाहिक जीवन, तपाईँको खेलकुदमा आदि भाग लिन सक्ने अत्यन्त युवा अवस्थाको अलिकति सदस्य ऋण अलिकति तपाईँलाई लिएकाहरूलाई अलिकति कठिनाई, यो अलिकति गहिरो प्रभाव छ। व्यक्तिगत जीवनमा हरेक क्षेत्रमा अलिकति अप्ठ्यारो परिस्थिति रहेको कारणले पीडाले तपाईँलाई निरन्तर अप्ठ्यारो पिराल्न सक्ने अलिकति बाधाहरू, अवरोधहरू, समस्याहरू यी सहकर्मीहरूप्रति तपाईँको लागि, विद्यार्थीजनहरूका लागि, जन्मेका व्यक्तिहरूलाई बहुमूल्य समयको सदुपयोग गर्दाखेरि विचार गर्नुपर्नेछ। तपाईँको लागि मोबाइल, टिभी, फोनमा आवश्यकता बरुहरू केही जीवनसाथीप्रति रिसाएका व्यक्तिहरूले तपाईँको लागि अलिकति प्रभाव पार्न सक्छन्, रिस डाह गर्न सक्छन्, त्यस क्षेत्रमा जोगिनु पर्यो। वैवाहिक जीवनमा खुसी, सुख, शान्ति, समृद्धि केसरको प्रयोग गरेर अगाडि बढ्नुहोला। राधेश्याम, हर हर महादेव, जय शम्भु।
अर्को राशि मीन राशि छ। भोलि मीन राशिका लागि अमृतको वर्षा हुँदैछ। मीन राशिका व्यक्तिलाई खेलकुदमा भाग लिने, ध्यान योगमा भाग लिने, विभिन्न शुभ कार्यहरूमा भाग लिने, माङ्गलिक कार्यहरूमा भाग लिने योगहरू बनेका छन्। खेलकुद, सङ्गीत, स्वास्थ्य तपाईँको लागि एकदमै राम्रो छ। स्वास्थ्य, ऊर्जा, आँट, जोस, बल, पराक्रमको वृद्धि हुनेछ। प्रेम जीवन, वैवाहिक जीवन तपाईँको लागि एकदमै खुसियाली देखिएको छ। धनको विषयमा अत्यन्त उत्कृष्ट देखिन्छ। व्यापार व्यवसायका क्षेत्रमा एकदमै उत्कृष्ट देखिएको छ। पारिवारिक जीवन, दाजुभाइ दिदीबहिनी, धर्मकर्म, पति पत्नी बिचमा एकदमै उत्कृष्ट देखिएको छ। तपाईँलाई हरेक व्यक्तिलाई भेटघाट गर्ने योगहरू देखेका छन्। विभिन्न ठाउँबाट मद्दत प्राप्ति, लामो समयदेखि रोकेका कार्यहरू सम्पन्न हुन सक्ने, किनकि चाँडै जीवनसाथीप्रतिको तपाईँको खुसीका समाचार पाउन सक्ने, करियरमा उन्नति प्रगतिको योगहरू, आनन्दमय जीवन, विभिन्न मानिसहरूबाट तपाईँको जोडिने योगहरू बनेका छन् भने भविष्यमा राम्रो राम्रो सकारात्मक प्रविधिहरू, जीवनसाथीलाई तपाईँको अद्भुत माया प्रेमहरू, वैवाहिक जीवनमा अझै राम्रो प्रतिफल र परिणामहरूको प्राप्ति हुन सक्ने देखिन्छ। र तपाईँले रक्सी चुरोट सेवन नगर्नुहोला, अहिले स्वास्थ्यमा अलिकति प्रभाव पार्छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म भिडियोबाट बिदा चाहन्छु। यस्तै प्रकारका भिडियोहरू हेर्नका लागि हजुरले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि अर्को भिडियोमा हामी भेटघाट गर्नेछौँ।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।